के हुन्छ, सबै पाप कटनीहरू हुन्छ साथीहरू। जति पनि हामीले पापहरू गरेको छ, यो चाहिँ पापहरू एकदमै यहाँ घुमेर जान्छ। ओके साथीहरू, म चाहिँ यहाँनिर एकदम थकित भएँ, थकित थकित। यहाँनिर चाहिँ यस्तो पनि रहेछ, त्यो भिड ओह्रालो बाटो, तर पनि बाटो चाहिँ बनाएको रहेछ मन्दिरमा। लु हेर्नुहोस् त, यस्तो मन्दिरहरू, यस्तो बाटोहरू बनाएर मन्दिरहरू बनाएको छ भनेर चाहिँ थाहा थिएन मलाई चाहिँ। दुइटै पाला ल, दुइटै सलेदो। मर्निङ, नमस्ते, फाइबलो हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, आज चाहिँ म चाहिँ एकदम मर्निङ टाइमदेखि ब्लग स्टार्ट गरिरहेको छु, किनकि नानीहरूको आज मतलब रोड रनिङ प्लस मन्दिर पनि छ नि त। अन्त त्यही कारणले गर्दा चाहिँ म चाहिँ नतासासँग जानुपर्ने हुन्छ साथीहरू। अन्त त्यही कारण चाहिँ मेरो मर्निङदेखि ब्लग, अनि जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला साथीहरू। एकदम भुकभुके उयसमा जाँदैछु अहिले 6 बजेर 15 मिनट गयो साथीहरू। अन्त त्यही कारण निमा लामा चाहिँ अब चाहिँ गएको, निमा लामा ब्लगमा कन्टिन्यू गर्नुहोस् होला साथीहरू। अहिले म चाहिँ यहाँनिर ग्राउन्डमा प्रवेश भइसकेको छु। यहाँ चाहिँ मन्दिरको लागि चाहिँ आज एकदमै हाम्रो नानीहरूले, हाम्रो ठुलो ठुलो छोरीहरूले यो के बोक्नु भएको? पञ्चामृत, चोखो पानी, यो धुप, यता धुप, पानको पत्ता। यहाँ चाहिँ मन्दिरको लागि चाहिँ यो सबै बोकेर चाहिँ अब जाने। आज चाहिँ मन्दिर लाने अरे नि त साथीहरू। म पनि फर्स्ट टाइम जाँदैछु त्यहाँको मन्दिर, मलाई पनि थाहा छैन। हेरौँ है हाम्रो गाउँै घरैको मन्दिरहरू कस्तो के छ भन्ने कुराहरू। ल अब चाहिँ नानी यहाँनिर भेला हुँदैछ। एकपल्ट वार्मअप गरेर चाहिँ त्यहाँबाट चाहिँ टक्कै जाने हो। Warm up, warm up. म चाहिँ यस्तो यस्तो दिमाग खराब भएको मान्छे छ नि साथीहरू। मैले अघि सोच्दै थिएँ घरबाट मैले धुप लिएर आउँछु भनेर, तर मैले चाहिँ धुप लिनु पाइनँ। यहाँ दोकान सोकान खुल्ला छ भने चाहिँ म त्यहाँ पनि किन्ने छु साथीहरू, किनभने मन्दिर जाँदै रहेछ नि त आज। अन्त त्यही कारण मैले चाहिँ धुपसुप चाहिँ बोकेर आइनँ नि त। अन्त त्यही कारण अहिले तल भेट्यो भने चाहिँ एकदम किन्ने छु, किन्ने छु साथीहरू। लु न फाइनली अब चाहिँ जानुको लागि चाहिँ रेडी गर्दैछ। अब चाहिँ हामी सिधै मन्दिरपट्टि जाने। मेरो छोरीको त खुट्टा दुखेर हिजो बुटले लागेर हिँड्नु नभएछ भन्दैछ। दुई दुईजना हिँडेन भने हराउँछ, हराउँछ एकदम। दुई दुईजना हिँड्ने, दुई दुईजना। ओके, खै तिम्रो फ्रेन्ड? दुई दुईजना हिँड, दुई दुईजना। अहिले फेरि यो मेन रोड लाने अरे नि त, लानुपर्छ नि त। मेन रोडदेखि उता स्टलिङको चाहिँ त्यहाँ जाने भनेर भन्नुहुन्छ साथीहरू। त्यही कारण चाहिँ नानीहरू हराउँछ भनेर चाहिँ दुई दुई हात पक्रा भनेर चाहिँ मैले चाहिँ त्यसो भनेको। दोकान पनि खुल्ला रहेछ। म चाहिँ अब एउटा धुप पनि किन्छु। मैले पैसा चाहिँ, ओहो यहाँ चाहिँ मैला रहेछ, यता यताबाट आऊ, यताबाट यताबाट यताबाट। ओहो के रहेछ, कुकुरले होला। अब यहाँबाट चाहिँ हामी चाहिँ छुट्टिने हो। हामी चाहिँ यो उकालो जाने, अरू जति पनि हरू छ यहाँबाट जाने। बाई बाई, एक चरण घुमेर आउने। लु मेन रोडबाट चाहिँ मसिनो छ नि त यिनीहरू चाहिँ सानो सानोहरू, अन्त उनीहरूलाई चाहिँ मैले यहाँ राखेको। हामी चाहिँ यताबाट जाने, अरू चाहिँ अब जति पनि ठुलोहरू छ यताबाट जान्छ मेन रोड बाहिर। ल ठुलो ठुलो ग्रुपहरू चाहिँ यो गाडीले के छ डिस्टर्ब गरेको? ल ल ल ल ल ल ल हामी चाहिँ अब यो उकालो जाने, मसिनो मसिनो नानीहरू लगेर हामी चाहिँ अगाडि जाँदै गर्ने नि त मन्दिरमा साथीहरू। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ तिम्रो खुट्टा दुख्दैछ र नतासाको खुट्टा दुखिरहेको छ नि त, हिजो बुटले लागेछ। अन्त त्यही कारणले गर्दा बिहान भएर होला कुकुरहरू मात्रै रहेछ साथीहरू, बाटोमा चाहिँ कुकुरहरू मात्रै रहेछ। ल हेर्नुहोस् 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 हेर्नुहोस्। ल फाइनली हामी चाहिँ यहाँबाट उकालो जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँनिर गुम्बा पनि आइपुग्यो। गुम्बाबाट चाहिँ उकालो राख्नुपर्ने होइन जोजो? यो चाहिँ अब वेस्ट बेङ्गालको चाहिँ टपै भन्नुपर्छ। 1800 कति गरे जोजो गुम्बा? 1850को चाहिँ गुम्बा रहेछ। यहाँ हाम्रो तर फुच्चेहरू लौ टिभी हेरेर पनि थाक्यो भन्दैछ है। ल अब हामी चाहिँ फाइनली आइपुग्यो यहाँ गुम्बाबाट। हामी चाहिँ अब उकालो लाग्नुहोस्, अहिले गुम्बाको पनि अलिकति भिजिट हुन्छ साथीहरू। लु स्टलिङ चाहिँ यस्तो टाइपको छ, एकदमै ब्युटिफुल, राम्री राम्री परेको। हाम्रो यहाँनिर भाउ भाउ पनि रहेछ। हाम्रो नानीहरू यहाँनिर आउँदैछ, प्रसाद सर्साद सबै बोकेर। यो उकालो चाहिँ अलिक उकालो छ नि त, तर यहाँ चाहिँ स्टलिङको चाहिँ एकदम दामी छ साथीहरू, दामी। तर थाक्छ यो खाले उकालो चाहिँ मजाको छ। तर यहाँनिर एकदम थकित भए, थकित थकित। यहाँनिर चाहिँ यस्तो पनि रहेछ। अन्त निमाले हल्का भिडियो सुट गरिदिएको साथीहरू। ल कन्टिन्यू है निमालुङ भ्लगमा। मेरो च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने एकदम सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस् साथीहरू। कन्टिन्यू। ल यहाँबाट चाहिँ यति दामी भ्युज पनि देख्दो रहेछ साथीहरू। मेरो घर पनि ठ्याक्कै देख्दो रहेछ यहाँबाट चाहिँ। म तपाईँहरूलाई देखाउने छु ल, हेर्नुहोस् ल। यो परपट्टि चाहिँ हाम्रो घरहरू। ल यहाँबाट चाहिँ मन्दिर अब स्टार्ट। लु पञ्चकन्या सेती देवी मन्दिर छ नि त। हजुर त्यही त हो। ल अब यहाँबाट चाहिँ स्टार्ट, बिस्तारै बिस्तारै नानीहरू। ल आम्बो, म त फर्स्ट टाइम आएको है, तल पो रहेछ क्या त। अरू नानीहरूलाई पनि एकदम बिस्तारै हिँड्नु पर्ने छ। वा मैले त बजाइनँ त घन्टी पनि। ल अब हामी चाहिँ ए तल रहेछ नि त है मन्दिर। मेरो पनि फर्स्ट टाइम भिजिट हो यता चाहिँ, किनकि म पनि आएकै थिइनँ नि त यहाँनिर। ओ यहाँ मैला नफ्याँक्नु होला भन्दैछ। अब ल बिस्तारै बिस्तारै है नानीहरू। लाग्दो भिड, ओह्रालो बाटो, तर पनि बाटो चाहिँ बनाएको रहेछ मन्दिरमा। लु हेर्नुहोस् त, वा दामी रहेछ साथीहरू, दामी। ल मेरो गाउँमा पनि यस्तो यस्तो मन्दिरहरू, यस्तो बाटोहरू बनाएर मन्दिरहरू बनाएको छ भनेर चाहिँ थाहा थिएन मलाई चाहिँ। ल त मचा त मेरो त्यहाँ त्यही त। ल हे भगवान्जी,
बहिनी, यो छोरीलाई हालेको सबभन्दा पहिला अगाडि।
ए हुन्छ।
के
ल
दिप्सीलाई यो सफा गरेर छिटो यो उठो, यो उठो, यो
ल अब फर्स्ट अफ अल चाहिँ हाम्रो चाहिँ यहाँ साफसफाइ हुन्छ पहिला चाहिँ।
यो टक्क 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 सफा गरे। त्यो चाहिँ पानी, तिमीले पानी कहाँ छ? पानी सफा गर, पानीमा हालिहाल।
वा ल भगवान् राम्रो होस्।
सफा गर। फुलहरू फ्याँक फ्याँक, कतिवटा फुलहरू राख, फुलहरू राख।
नानीहरूले पहिला अब यहाँनिर साफसफाइ गर्ने हो।
आज तिमी सबभन्दा पहिला अगाडि मन्दिरमा तिमीलाई हालेको मैले।
त्यही त मेरो छोरी र मेरो चाहिँ फर्स्ट टाइम हो यहाँ।
ल तिमी सफा गर छिटो। अहिले बाहिर फ्याँक्नु, यहाँबाट सब जग्गा। यो बोल्नु एउटा तेल हाल, यसमा तेल आदि हाल, आदि हाल।
ल साथीहरू हजुरहरूले पनि दर्शन गर्नुहोस् यहाँ चाहिँ।
एक मिनटमा म आउँदैछु, एक मिनट म आएँ, एक मिनट। यो बढाउ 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 न, भित्र बढाउनु हाल त। यो त यो
ल दुइटै पाला, ल दुइटै सलेदो।
अलिक गोटो, अलिक गोटो, गोटो गोटो गोटो
यहाँ बस्ने हो।
बोल्छ।
धन्यवाद।
Good, good sign. Okay. ओ के अरे, तिमीले धुप ल्याएको छ?
ल अब चाहिँ
तिमीले धुप, तिमीले उयो गर नानी, तिमीले गएर बोजूको लगाएर बोजूको तिमी बाजु। म त्यो टाइममा अहिले म प्याटर्नमा छु। प्रेसिडेन्ट हुँदा चाहिँ मैले रेजिस्ट्रेसन गर्दा चाहिँ अहिले हामीलाई गभर्मेन्टले पैसा दिन्छ। लास्ट इयर 14,000 ए 70,000 थियो, योपालि 2500 दियो। अहिले चाहिँ म प्याटर्न छु, तर सबै कमिटीले चाहिँ मलाई नै उयो गर्छ। माइकल दाजु छ भने भइहाल्छ भन्छ। भयो होइन अन्त मलाई ज्यादा बोल्दै बोल्छ। भयो, तिमीहरूले गरिसक्यो, यहाँ गर, उठ, उहाँ गाडा छिटो। आउने बेला हो गर गर, सबै बजाउ, घन्टी चढाउँदै आउनु, घन्टी बजाउन, घन्टी बजाउँदै आऊ। अहिले आइपुग्यो भने ढिलो हुन्छ नि त।
एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11।
चढाइसक्यो चढायो, आऊ त्यो तपस्या गरेर बस्नु।
दुइटै हालिदियो। सबै हालिदिएँ मैले त।
एकछिन बसौँ सबै, चढाएर आऊ, बसौँ सबै, आइज छिटो, सबै बसौँ छिटो छिटो छिटो।
म एलोन भयो अरे नि त, एलोन।
हाम्रो तुरेपछि चाहिँ हामी निक्लिनुपर्छ यहाँबाट, यहाँबाट हामी निक्लिनुपर्छ। माथि डाँडामा बस्नुपर्छ, बसौँ है भाइ, बस। मन्दिरलाई पनि बोल्छस् छिटो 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 छिटो, बसौँ बसौँ बसौँ, तपस्या बसौँ।
पैसा चढाएको छुइनँ छ मैले त। जय माता की जय माता। सुन्नु, तिमीहरूले मन मनमा सम्झिनु। म यहाँ, म त अब अलिकति यहाँको त अलिकति अब बोल्छु, बोजूहरूसँग अलिकति बोल्नै पर्छ म, ठिक छ। तिमीहरूले चाहिँ मनमा सम्झिनु, बहिनी उत्तम भाइ सबैले मन मनमा सम्झेर अब आफै सम्झिनु। ओके ओके, प्रे गरेर सम्झ मन मनमा ल। अब ढिलो हुन्छ फेरि। हात जोड। जय पाँच कन्या देवी मन्दिर। हामी लाटापर कमाउँछौँ। हामी तलिनीको सबैको यो आज तपाईँको लागि हामीले केही नराम्रो सम्झेको होला, केही नराम्रो सम्झेको होला कि हामीले केही जुठो मुख होला, अशुभ होला, हामीलाई क्षमा गरिदिनुहोस्। जय जङ्गलको बोजू। त्यो हामी जहिले पनि वर्षै पछाडि हामी पहिला पहिला रागीरुङमा जानिन्थ्यो। हामी आजभन्दा 10 वर्ष पछाडि तलिङ गएको 4 वर्षदेखि हामीलाई अब नानीहरू अहिले हामीले यहाँ ल्याएर आएको छौँ। पढ्नुमा विद्या दिनुहोस्, राम्रो बनाइदिनुहोस्। लङ्गोटा लङ्गोटा हामी जति जति अब अरूको दाइले हो, यहाँ ढुङ्गाहरू मात्रै छ, देख्यौ। यहाँ एउटा बक्सा जस्तो छ, बक्सा जस्तो त गाह्रो। यहाँ चाहिँ भयो तिम्रो यो पाँच कन्या देवी मन्दिर हो। यो पुरानो हो, यो नयाँ हो, स्थापित गरेको हो। यहाँ अब यसरी अब यहाँ चाहिँ यो शिवको हो, यो शिव भगवान् हो। यहाँ अब हाम्रो दिदीहरूले स्पोन्सर गर्दा अब यहाँबाट बाहिर छ, बाहिर छ मेन। अब बाहिर बाहिर चाहिँ के हो, यता आऊ छिटो बाहिर। बाहिर चाहिँ यहाँ चाहिँ जङ्गलको बोजू भन्छ। यहाँ आऊ है सबैजना, यहाँ चाहिँ हो जङ्गलको बोजू, जङ्गलको बोजू। अब तिमीहरूको अब आमा बाबालाई यहाँ यो ढुङ्गा चाहिँ छुनुपर्छ। तिमी हौ यो तैँले यो ढुङ्गा छुइहाल्नु ल। हात हात निकाल, यो ढुङ्गा छुनु ल। यो म देखाउँछु ल। यो माथि, ऊ माथि, ऊ माथि, तेर्सो तेर्सो, माथिको माथि माथिको। ओ यो ढोका डो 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 टाउको टाउको छिटो छिटो टाउकोमा राख टाउको। यहाँ छुयो ढुङ्गा। Go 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 go, good good boy. Go ढोका गुड। तिनजना भेटिहालेँ। ती बस, नजाऊ उता, नजाऊ। ती बस, ती बस।
हामी चाहिँ हाम्रो फर्स्ट ग्रुप चाहिँ आएर चाहिँ यहाँनिर पूजापाठ चाहिँ भइसकिसक्यो। अब नानीहरू आउनु बाँकी छ, ठुलो ठुलो ग्रुप आउनु बाँकी छ। हाम्रो चाहिँ यहाँनिर हामीले गर्ने कामहरू चाहिँ गरिसक्यो। यो चाहिँ हाम्रो गाउँ देख्दैछ साथीहरू, यहाँ रहेछ नि त। ऊ माथि मेरो घर देख्दैछ हो।
जान छोकेल
यो चाहिँ सबै हाम्रो गाउँहरू मजाको देख्ने रहेछ।
एकै जग्गा बस्नु हुँदैन, त्यो नानीले पुस गर्छ, ठेलिन्छ नि, ग्याप ग्याप गरेर बस्नुपर्छ को।
ल नानीहरूले पुस गर्छ।
तिमीहरू दुईजना गर्ल्स यहाँ बस, गर्ल्स यहाँ तिमीहरू छ।
यस्तो डरलाग्दो उकालो नि त, अन्त यस्तो डरलाग्दो उकालो।
ओइ गर्ल्स ती बस नानी, होइन तिमी ती बस, यामजाम ती बस। यिनीहरू जान्छ माथि जाऊ, माथि माथि।
ल नानीहरूलाई चाहिँ हामी त
नानीले पुस गर्छ, ठेल्छ त्यहाँ। भयो एकजना त्यहाँ बस्छ क्याप्टेन, अब अरू मान्छे सोची बस।
थाहा थियो। ए उनीहरू त एकाडेमीबाट आइरहन्छ नि त है। मेरो चाहिँ फर्स्ट टाइम हो नि त, मलाई त थाहै थिएन यति राम्रो यहाँनिर आफ्नै गाउँमा यस्तो ठुलो ठुलो मन्दिरहरू छ भनेर पनि थाहा थिएन। यस्तो मलाई चाहिँ मैले त वैष्णोदेवी केदारनाथहरू त अब भिडियोहरूतिर मात्रै देखेको नि त, मुभीहरूतिर। यहाँ चाहिँ त्यस्तै लाग्यो कि यसरी उकालो यस्तो डरलाग्दो जग्गातिर यस्तो हुँदाखेरि चाहिँ वाउ।
बिस्तारो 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 अत्तालिकन आऊ आऊ, एक एकजना आऊ ल ल। मन्दिर हो, मन्दिर हो, मन्दिर दुःख गर्नुपर्छ, मन्दिर हो।
मुख नधुनु रहेछ आएको
कस्तो अरे जोजो?
75%ले मुखै धुन्छ।
ए अन्त नआएको ला।
माथि खाल्टाउनु पर्छ।
जोजोलाई कस्तो हुँदैछ आज फिल?
यस, शान्ति शान्ति फिल
हा एकदमै शान्ति नि है। जोजो यो उकालोहरू देख्दा कस्तो लाग्यो तपाईँलाई?
एकदम। मलाई त यो के अरे वैष्णो देवी जस्तो, यस लाइक एकदम वैष्णो देवीको मन्दिर जस्तो।
वैष्णोदेवीहरू जस्तो लागेन? अँ।
लड्छ यो मुनि मुनि लड्छ। तिनजना बदमास।
हेलो, कस्तो लाग्दैछ तपाईँहरूलाई मन्दिर आउनु पाएर कस्तो लाग्दैछ? वाउ, स्लोली स्लोली स्लोली। छोरा नानीहरू त साह्रै बदमास हुन्छ नि फेरि। पठाउँदैछु तिनजनालाई।
तिनजना सबभन्दा तिमीहरू है माथिका तिनजना। गो गो, तिमीहरू जाऊ, तिमीहरू जाऊ नानी। तिमीहरू जाऊ, तिमीहरू जाऊ, तिमीहरू जाऊ। छैन बुझिहाल्छ। गो उकालो गो गो माथि ल, जुत्ता ल लिएर माथि लग, माथि लग। हात दीपिका तिमीहरू चढ, तिमीहरू चढ। गो ओ नानी, ओ छोरी, तिमीहरू चढ, उकालो चढ।
हाम दादा आउनु भएन क्या हौ?
को चाहिँ बिधान खै बिधान
दादा कि जो जसले मुख धोएको छैन रहेछ।
बस तिमी, तिमी बस, तिमी बस। अरू चढ, अरू चढ।
मुख नधुने पार्टीहरू चाहिँ आएन रहेछ। आधी नानीहरूले मुखै धोएको छैन रहेछ नि त। हाम्रो दादा पनि पऱ्यो कि के मुख नधुने पार्टीमै। हाम्रो दादा तर बिहानै पूजा गरेर आउँछ। हाम्रो दादा मुख नधुने पार्टीमा परेछ भनेको त लास्ट परेछ नि त।
लाइटै जलेको थिएन हौ, लाइट बेलुका।
माथि उता जानु नदिनु नानीहरूलाई। कति तिमी 12 गन्दै जाऊ। तिमीलाई सुन्दा बिर्सिन्छ जाऊ, गो तिमी चढ।
दादा चाहिँ लास्टमा आइपुगेछ।
12 पऱ्यो 13।
14, 15, 16, 17, 18, 19। अब तिम्रो चाहिँ लु सिँढी काउन्टिङ गर्ने लु।
मलाई माथि भन्छ कतिवटा सिँढी।
फाइनली सिँढी चाहिँ यस्तो छ साथीहरू। यहाँनिर चाहिँ एकछिन न मेरो छोरी के छ र, बिस्किट खान्छु भनेर आएछ फेरि यहाँनिर।
ब्याग दिनु न।
रुक न, मुटुहरू है मुखमा निक्लिने जस्तो भइसक्छ के उकालोले, होइन नानु? ल
निकाल्दा त जस्तो लाग्छ
यहाँनिर मुटुहरू चाहिँ मुखमा नि आउला जस्तो भइसक्यो। यो सिँढी गन्ती गर्नु लगाएको एकजना नानीलाई चाहिँ हाम्रो कतिवटा रहेछ नानु सिँढी?
108।
108 है।
टक्क बनाएको रहेछ नि त यसो। चले मैलेहरू साला।
ल आज मन्दिरको पिरियड पनि सकियो। अब चाहिँ गुम्बाको दर्शन, गुम्बाको दर्शन चाहिँ यहाँनिर चाहिँ पूजा गर्ने जग्गा रहेछ साथीहरू। यहाँ चाहिँ महिनामा एक दिन पूर्णेको दिन मात्रै खोल्नु हुँदो रहेछ। त्यहाँबाट चाहिँ जति पनि इच्छाहरू पुरा नहुनेहरूको चाहिँ यहाँ चाहिँ आएर चाहिँ इच्छा पुराहरू भएको रहेछ नि त साथीहरू। यो चाहिँ हाम्रो वेस्ट बेङ्गलको चाहिँ टपै गुम्बा हो साथीहरू। ल हेर्नु सक्नुहुनेछ तपाईँहरूले पनि दर्शन गर्नुहोस्। ल अब हामी पनि एकपल्ट म पनि घुम्छु। आज गुम्बाको पनि दर्शन, मन्दिरको पनि दर्शन पाउँदा एकदमै खुसी खुसी लाग्छ साथीहरू, खुसी लाग्छ। यो नानीहरू सबैजना बस्दैछ।
हामी घुमेर चल।
यो चाहिँ घुमायो भने चाहिँ के हुन्छ, सबै पाप कटनीहरू हुन्छ साथीहरू। जति पनि हामीले पापहरू गरेको छ, यो चाहिँ पापहरू एकदमै यो घुमेर जान्छ। हाम्रो मेमे पनि हुनुहुँदो रहेछ यहाँ टाँसेतिले। गुम्बा अनि यहाँ मन्दिरको बारेमा चाहिँ हाम्रो कोच, हाम्रो सरले चाहिँ केही कुरा सानो भनिदिनुहुन्छ, बताइदिनुहुन्छ गुम्बाको बारेमा चाहिँ के हो कसो हो भन्ने कुरा।
माइकल आउँछ नि, 1975मा स्कुल गर्दा म यहाँ पढेको, यो स्कुल 75मा। पदम सर, 75मा म यहाँ
ल Arjun sir, very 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 good morning.
Good morning.
अन्त यहाँनिर गुम्बा अनि हाम्रो यहाँ मन्दिरको लागि चाहिँ अलिकति तपाईँले केही जानकारी दिनुहोस् न। ल नानीहरूले पनि सबैले सुन्नुहोस् है, नानीहरू सबैजनाले सुन्नुहोस्।
एक्चुली मन्दिरको बारेमा भन्नुपर्दा चाहिँ गुम्बा र मन्दिरको बारेमा चाहिँ हाम्रो माइकल दालाई चाहिँ वृत्तान्त थाहा छ, तर जुन हाम्रो सालानै गर्ने प्रोग्राम चाहिँ मा चाहिँ एउटा प्रोग्राम यो पनि हो। हाम्रो सेसनको बिचतिर या इन्डतिर चाहिँ हामीले मन्दिर भिजिट, मन्दिरको दर्शन, उता स्टर्लिङको पछाडिपट्टिको मन्दिर र यहाँ हामी ठुलो गुम्बा जो चाहिँ हाम्रो सबभन्दा पुरानो गुम्बा हो, यो भिजिट गराउँछौँ हामीले नानीहरूलाई। र यहाँ फोटो सेसन हुन्छ, त्यहाँदेखि चाहिँ नानीहरूलाई हामी छोड्छौँ है। र माइकल दा, त्यो गुम्बा र मन्दिरको विषयमा एक दुईवटा भनिदिनुहोस् न।
माइकल सरले भन्नुहुन्छ। ल
नमस्कार। हाम्रो 2006देखि हाम्रो घुमदल स्पोर्टिङ स्थापित भएको र हामीले चाहिँ 2008-9देखि चाहिँ हामीले चाहिँ नानीहरूलाई चाहिँ त्यो नानीहरू ठुलो भयो, उहाँहरू चाहिँ हामी चाहिँ राङ्गेरुङ मन्दिर लान्थ्यौँ। राङ्गेरुङ मन्दिरको चाहिँ सात कन्या सेती सेवीदेवी मन्दिर हो। र पछाडि के भयो, नानीहरू बढ्दै गयो। त्यो नानीहरू छोडेपछि त्यहाँदेखि सानो नानीहरूलाई चाहिँ हामीले चाहिँ एउटा वर्षमा एउटा क्याम्प गर्छ। क्याम्प गर्दाखेरि चाहिँ स्टर्लिङ डिस्ट्रिक्टको मुनिपालिटी चाहिँ 1924 सालको हो, त्यो पनि रेजिस्ट्रेसन हो, मन्दिर हो, त्यहाँ पूजा गर्छ। अन्त यो गुम्बा चाहिँ तपाईँको 1850को हो। म चाहिँ यहाँ 75मा चाहिँ यहाँ स्कुल पढेको, म 75मा स्कुल पढेर म 6 मन्थ पढेर चाहिँ म दार्जिलिङ टर्ममा गएँ, यस्तो स्कुल गएँ। अन्त स्कुल बिताएपछि मैले सर्भिस पाएँ। सर्भिस पाएपछि आज हामीले सब अल हाम्रो यहाँ दाजुभाइहरू भएर चाहिँ हामी चाहिँ आरबिआई साथीभाइहरू 10 अफिसरहरूले चाहिँ हामी चाहिँ अहिले एकाडेमी चलाउँदैछ। धन्यवाद।
हुन्छ, thank you. माथि खानुभयो? ओहो, लु खाऊ तिमीहरू। यहाँ नतासाले चाहिँ बिस्किटहरू के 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 ल्याएको छ, उनीहरू साथीहरू मिलेर खाने हो। लु सबैजना तपाईँहरू खानुभयो? ए म यहाँ बहिनीहरूसँग खाऊ न, बहिनीहरूसँग छ नि बिस्किटहरू। ल सबैजनाले खानुभयो? तपाईँहरूले खानुहोस् ल। दादाहरूले के पनि लिनु भएन? के पनि लिनु भएन? चिया पानीहरू, बिस्किट?
दादाहरूले अघि सबै खाइदियो है बहिनीहरूको।
बिस्किट। अँ, बहिनीहरू खाइदियो।
पानी पुरा गिलो थियो।
हो र?
पुरा गिलो थियो।
के पनि लिएन? गड्डी खेल्दै रहेछ यहाँ चाहिँ फेरि। होइन, नानाहरूले के पनि लिएन बिस्किटहरू? अरे ल्याउनु पर्ने थियो नि त बिस्किटहरू त। ओ साङडुपलाई चाहिँ म पिट्छु। यो प्याकेटको चिज बिहान बिहान खानु हुँदैन भनेको छु नि मैले तिमीलाई। ल यो प्याकेटको चिज चाहिँ तिमीलाई हार्मफुल गर्छ। प्याकेटको चिज is not healthy food, okay? दादाहरूले के लिनुभयो? के पनि लिएन? ए हे, कस्तो लिनुपर्छ नि है। तिमीले पनि लिएन? ए बिस्किट लिएर आउनु पर्थेन अन्त। अब मेरो भ्लगलाई पनि यहीँ पनि एन्ड गर्न चाहन्छु। फेरि पनि यस्तो नयाँ नौलो भ्लगहरूको साथ आउनेछु। तब तकको लागि बाई बाई।